फाइनली गाइस 500 पाएँ मैले। भिडियो बनाउने बेला देखियो यार। हाम्रो चाहिँ माथि हिउँ देखिन थालिहाल्यो, घाम पनि लागिरहेको छ।
सुन्दरताले भरिपूर्ण पर्यटकीय सम्भावना बोकेको ठाउँ हो यो धुली लेक। यो धुली लेक चाहिँ सुदूरपश्चिम नेपालको पश्चिमी जिल्ला दार्चुला जिल्लाको मार्मा गाउँपालिका वार्ड नम्बर 1 घोल्जर गाउँमा अवस्थित छ।
चिया खाएर गरम गर्नु पर्यो नि त, बडीलाई हिट दिनु पर्यो।
हेर्दा निकै नै सुन्दर, भरपुर मात्रामा पर्यटकीय सम्भावना बोकेको ठाउँ, तर पर्यटकहरूको मुखमा पर्न नसकेको ठाउँ हो यो धुली लेक।
My God, what a view यार। पुरा यो हुन्छ नि त, यो माथि माथि कुहिरो होइन, कुहिरो पनि कस्तो छ कि यार, अचम्मको पुरा डर लाग्यो मलाई, देखेरै डर लागिरहेको छ यार अगाडि।
आफ्नो गाउँ ठाउँलाई सबै सामु पुर्याउने उद्देश्यले म र मेरो टिम करिब एक हप्ताको यात्रामा हामी धुली लेक पुगिसकेका छौँ।
फेरि सबजना फर्स्टै फर्स्टै हो नि त।
योभन्दा अगाडिको एपिसोडमा चाहिँ हामी धुली लेक कसरी पुग्न सकिन्छ त भनेर हामीले भिडियो बनाएर हालिसकेका छौँ। को कोले हेर्नु भएको छैन मेरो युट्युब च्यानलमा गएर हेरिदिनु होला। अब चाहिँ हामी धुली लेकमा पुगेर यहाँको सुन्दरता झल्काउनेछौँ। नेपालकै दुर्लभ मानिने यार्सा गुम्बा सङ्कलन गर्नेवाला छौँ। अनि एउटा साधारण मान्छे दिनमा कतिसम्म यार्सा गुम्बा पाउन सक्छ त, यो कुरालाई हामी पुष्टि गर्नेवाला छौँ।
यतिकै पानी।
फर्स्ट इयर छ। त्यसैले भिडियोलाई चाहिँ लास्टसम्म हेरेर साथ दिनुहोला। अनि मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनभने हजुरहरूको सानो सपोर्ट अनि मायाले मलाई पनि यस्तै यस्तै भिडियोहरू बनाउन हिम्मत अनि आँट आउँछ। ल अब भने केही ढिला नगरी भिडियो स्टार्ट गरौँ है त। Let's begin.
Hello guys, good morning from Dhule Lake होइन। अहिले चाहिँ हामी बिहान बिहान सबजना उठिसकेका छौँ। यहाँ अङ्कल चाहिँ बिहान बिहान उठेर खाना बनाउँदै हुनुहुन्छ होइन। अनि के छ गाइस, सन्चै हुनुहुन्छ होला होइन। म पनि राम्ररी पुगेँ। हिजो चाहिँ हल्का चिसो लागेर टाउको दुखिरहेको थियो, यो पनि पछि चाहिँ राति चाहिँ भोमिट गर्यो यसले। सो आज चाहिँ हामी यार्सा टिप्न जाने प्लान भइरहेछ, हेरौँ कतिसम्म टिपिन्छ। प्लस अनि चाहिँ हामी हिउँमा चिप्लेटी खेल्नेवाला छौँ। अनि हामीले चाहिँ हिजो चाहिँ राम्ररी भ्यूहरू देख्न पाएनौँ, सायद आज खुल्छ होला। खुल्यो भने हामी आज राम्ररी देख्नेवाला छौँ। सो अब चाहिँ एकछिनपछि हामी खाना खाएर रेडी भएर हामी निस्किन्छौँ। त्यति बेलासम्म हामी अगाडि हुन्छ नि त त्यो हिमाल हेर्छौँ है त, एकछिन खुल्या छ भन्न सुनेको छौँ। अब हामी बाहिर निस्किन्छौँ। रिङ्कु बाहिर निस्किन्छौँ होइन, झुल्लेको हेर्छौँ मजाले। ल त चप्पल नहेला आउने,
चप्पल
ए चप्पल लाउन ल लाग्यो
मम्मीको चप्पल लाने
जो अघिल्लो चप्पल लाऊँ।
हिँड्न त म त लिनु।
सो अब चाहिँ बाहिर पर जान पर हिमाल हेर्दा। हाँ कहाँ बेस त आयो भने उही यहाँ छ बबाल।
त्यति हो।
हाँ पनि दिया होइन। हामी चाहिँ बिहान बिहान हिमाल हेर्नलाई उठेँ। दामी देखेर पुरा त्यो हुन्छ नि त, त्यो सब हिमालहरू देखिरहेछन्। त्यो अगाडिको चाहिँ देउरानी जेठानी, अनि काहीँ ऊ त्यो काहीँको स्टाइलमा छ नि त्यो काहीँको, अनि यो अप्पी हिमाल ऊ साइडको सानो देखिन चाहिँ त्यो नम्पा होइन। त्यो हिजो देख्न पाएको थिएन, आज चाहिँ देख्न पायौँ। अनि यो चाहिँ तलतिर बादल लागेर हुन्छ नि त, पुरै डाउनमा बादल होइन, माथि चाहिँ हिमालहरू एकदम खतरा देखिरहेछ। अनि अरू के छ? सो अब चाहिँ होइन हामी चाहिँ के सोचिरहेको छ भने एकजना होइन ऱ्यान्डम मानिस चाहिँ कतिसम्म यार्सा पाउने रहेछ त्यो चाहिँ प्रुभ गर्नेवाला छौँ हामी चाहिँ। यो चाहिँ फर्स्ट टाइम, म चाहिँ त्यति हेर्दैन नि त, कहिलेकाहीँ मात्रै हेर्ने होला। अनि त्यही भएर कतिसम्म पाउन सकिन्छ भनेर चाहिँ हामी आज त्यो चाहिँ एक्सपोज गर्न गइरहेछौँ। सो पछिसम्म देख्न सक्नुहुन्छ। अहिले चाहिँ बिहान बिहान उठेर लास्टै चिसो छ यहाँ चाहिँ। त्यही हो, हिजो चाहिँ हल्का हल्का टाउको दुखिरहेको थियो चिसोले गर्दा। फर्स्ट दिन एडजस्टमेन्ट हुन लाग्छ नि त। So finally fit and fine छु। खाना पनि हाम्रो रेडी हुँदैछ। अनि हामी खानासाना खाएर फेरि हामी यार्सा टिप्न निस्किन्छौँ। अनि धेरैजनाको ड्रिम नि होला कि बिहान बिहानै उठेर होइन तलनिर बादल त्यो माथि हिमालहरू हेर्ने। सो मैले चाहिँ मलाई लाग्छ कि धेरैको ड्रिम पुरा गरिदिए जस्तो लाग्छ। यहाँ
आफ्नो पनि छ।
तातो तातो चिया खाइरहेछौँ होइन, लास्टै चिसो लागिरहेछ। त्यही भएर अब चिया खाएर गरम गर्नु पऱ्यो नि त, बडीलाई हिट दिनु पऱ्यो। रिङ्कु चिया खान लागिरहेको छ नि। आज कहाँ जाने रे भन् त
हिँड्दा हिँड्दा
कहाँ? यहाँमा हेऱ्यो भन्न, यहाँमा
पारा
कहाँ बाह्रलाई एउटा जाँदा पार रहेछ।
कहाँ छ
यहाँमा यो क्यामेरा चाहिँ यहाँमा हेऱ्यो
कहाँ भयो
त्यही त, कहाँ जानु भन्न?
पारा बाटुल ढुङ्गा
साला यार चाहिँ भनौँ ल।
याच्च बिस गर्न
बिस खाने अरे त अनि त यार चाहिँ त चिप्लेटी खेल्दा भनौँ हिउँमा।
चिप्ली खेल्ला हिउँमै।
सही हो सही हो। अब पेट के भन्छ, बडी चाहिँ हिट भइरहेछ, गरम गरमै भइरहेछ, चिसो लागिरहेको थियो होइन। यति चिसो छ कि यो बिहान बिहान शीत परेर होइन, यो पुरा यो शीत परे हो, यति चिसो छ कि। सो फाइनली घाम पनि लागिसक्यो होइन, ट्याक्क लगाएर हामी चाहिँ यो ठाउँमा गएर सिन हेर्दैछौँ। Oh my god, what a view या। पुरा यो हुन्छ नि त, यो माथि माथि कुहिरो होइन, कुहिरो पनि कस्तो छ कि यार अचम्मको, पुरा डर लाग्यो मलाई, देखेरै डर लागिरहेको छ यार अगाडि होइन। यो पुरा कुहिरोले होइन यो यस्तो ढाकेको छ नि, माथि माथि हिमाल होइन, खतरा देखिरहेछ। योभन्दा माथि यस्तो त्यो टपमा गएर हेर्ने वाला छ। हिँड ए रिङ्कु चल। ओ my God, म त फर्स्ट टाइम होला यस्तो मैले कहाँ हो यार, कोरीमा चाहिँ यस्तै हुन्छ सुनेको थिएँ। फाइनली आफ्नै ठाउँमा देख्न पाइरहेको छु। यो रिङ्कु पनि चल ओडा ओडा पुरा हेर्नु न यो। वाउ, हामीहरूको पाल चाहिँ यहाँनिर छ हेर्नलाई होइन। अझै माथि गइरहेछौँ बिस्तारै बिस्तारै। त्यो माथि न परमा रिङ्कु अगाडि। पर हेर पर, यो त पुरा ढुङ्गाको टपमा गइहाल्यो यार। त्यो माथि किन्ला। ओ my God, what ठाउँ के, पुरा के बादलसम्म परेर पारै पुगिरहेछ। यहाँदेखि चाहिँ पुरै छ कि, यहाँदेखि सिधा होइन। हामी चाहिँ यो सिन हेर्नलाई लगभग 20 मिनट हिँडेर आयो यार। पागल त पागलै हो हामीहरू। को मैं जन्नत की सैर करा लेता हूँ है।
काम लाग्नु गयो।
चाहिँ अब वनतिर निस्किसकेका छौँ। ऊ यहाँनिर सानो हिउँ छ, हामी चाहिँ त्यहाँ चाहिँ पछि खेल्छौँ होइन। अहिले चाहिँ हामी अगाडि जान्छौँ ठुलो हिउँमा होइन।
यार्सा गुम्बा टिप्न जानेहरूको भिड अगाडि देख्न सक्नुहुन्छ नि, यहाँनिर कति टनाटन छन् मान्छे। हामी चाहिँ तिनजना गइरहेको हौँ घुम्न प्लस यार्सा गुम्बा टिप्न।